好。
各位讲师，各位前贤，大家晚安。Thank you. Dear Master, good evening, dear brothers and sisters. Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our 老前人 and 前人 up in heaven, and thank you, Masters, and all the lecturers arrangements, and thank you, my brothers and sisters, for your attendance. Today, I'm very honored to be invited to the Xingde Cultivation class to share this topic, Platform Sutra.
आदरणीय वक्ता लिनले सम्पूर्ण अग्रज गुरुहरू, तेन्चुवान्सेहरू, त्यसै गरी अग्रज वक्ताहरू, मन्दिरका स्वागतार्थी, सहायक स्वागतार्थी तथा सम्पूर्ण मन्दिरका सहयोगी र सम्पूर्ण ताओ अग्रज दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार प्रकट गर्नुभयो। र साथै यो एउटा चाहिँ जुन छैठौँ आचार्यले दिनुभएको सूत्र छ, त्यो एउटा चाहिँ सुन्ने मौका यो सिन्त कक्षाले हामीलाई जुटाइदिएको छ। सिन्तको जुन एउटा अभ्यासको कक्षा हो, यसमा सहभागी हुनुभएको सम्पूर्णमा फेरि एकचोटि उहाँले नमस्कार व्यक्त गर्नुभएको छ।
And you can see the cover slide. I use this picture showing us a sea, and we can see there is sunrise. We know all the sentient beings are in the cycle of reincarnation.
र हामी यहाँ यो हाम्रो स्क्रिनमा देख्न सक्छौँ, एउटा समुद्र र समुद्रको पर पहाड छ र सूर्य उदाउँदै गरेको एउटा चाहिँ तस्बिर हामी यहाँ देख्न सक्छौँ। यसले चाहिँ सम्पूर्ण प्राणीहरूको एउटा जन्म र मृत्युको चक्र जुन निरन्तर चलिरहन्छ त्यसलाई जनाइरहेको छ।
And going through reincarnation is like drifting in the suffering sea during the night.
र हामी पुनर्जन्मको चक्रमा जानुको अर्थ समुद्रमा डुबुल्की मारे जस्तै हो, समुद्रमा डुब्न लागिरहे जस्तै हो। जब राति चाहिँ हामी डुब्छौँ अथवा अन्धकारमा हामी डुब्छौँ, त्यस्तै खालको कुरा हो यो।
It's full of darkness and dangers.
र यो एकदमै अन्धकारले युक्त छ र खतरायुक्त छ।
How we hope that we can see the sunrise and we can find the land or an island.
र त्यो अवस्थामा हामी एउटा कल्पना गर्छौँ, हामी एउटा सूर्य उदयको देख्न पाऊँ, हामी एउटा जमिन देख्न पाऊँ, एउटा टापु देख्न पाऊँ जहाँ चाहिँ हामी गएर अडिन सकौँ।
And receiving Tao and understand that we have a Buddha nature is just like the morning sun of our true nature is rising.
गर्नुको अर्थ बिहान सूर्य उदय जस्तै हो। र जब बिहान सूर्य उदाउँछ, अन्धकारलाई छेडेर अन्धकारलाई हटाएर आउँछ, हामीले त्यसै गरी एउटा चाहिँ एउटा सुनौलो भविष्य अथवा सुनौलो आशा देख्नु हो।
And also we can see the land not far away.
र हामी देख्छौँ जमिन त्यति पर पनि छैन।
As long as we can work harder in internal cultivation and external manifestation of our true nature.
र त्यो जमिनसम्म हामी पुग्नका लागि हामीले अभ्यास गर्नुपर्नेछ र अभ्यास भित्री रूपमा, आन्तरिक रूपमा हाम्रा सद्गुणहरूको अभ्यास गर्नुपर्नेछ र हामीले आन्तरिक रूपमा गरेका अभ्यासहरूको बाहिर हाम्रा व्यवहारहरूमा प्रस्फुटन हुनु जरुरी छ।
To transcend the cycle of birth and death, to go ashore, to leave the suffering sea is possible.
र त्यसो गर्यौँ भने मात्रै हामी यो दुःखको समुद्रलाई पार गर्न सक्छौँ, हामी जन्म र मृत्युको चक्रलाई तोडेर हामी अगाडि बढ्न सक्छौँ।
But how do we know that we are on the right track of Tao cultivation?
तर हामी कसरी थाहा पाउन सक्छौँ हामीले गरिरहेको अभ्यास सही छ, हामी हिँडिरहेको बाटो सही छ भनेर कसरी पत्ता लगाउने त?
So we need the guidance of scriptures and holy revelations.
र त्यसको लागि हामीलाई केही मार्गनिर्देशनहरूको आवश्यकता पर्दछ, केही धर्मग्रन्थहरूको आवश्यकता पर्दछ।
And Platform Sutra is one of the sutras which can guide and help us in restoring our true nature.
र यो एउटा जुन वेदिका सूत्र छ, यसले चाहिँ हाम्रो बुद्ध स्वभावलाई, सत्य प्रकृतिलाई पुनर्स्थापित गर्नका लागि मद्दत गर्दछ।
Because each and every verse of this sutra points to the direction of our true nature.
किनभने यो सूत्रका हरेक शब्दहरूले, हरेक वाक्यहरूले चाहिँ हाम्रो बुद्ध स्वभावलाई जनाउँछ अथवा त्यतातर्फ यसले सङ्केत गर्दछ।
And Platform Sutra is a compilation of the teachings of the sixth patriarch.
र यो जुन वेदिका सूत्र, प्लेटफर्म सूत्र चाहिँ हाम्रा आदरणीय आचार्य, छैटौँ आचार्य द्वारा दिएका शिक्षाहरूको सङ्ग्रह हो।
The sixth patriarch is the great master Huineng from 638 to 713 AD.
र छैटौँ आचार्य चाहिँ महान गुरु हुइनङ हुनुहुन्थ्यो, जो सन् 638देखि 713सम्म यस संसारमा हुनुहुन्थ्यो।
And the teachings were recorded by master's disciple called Fahai.
र यी सम्पूर्ण शिक्षाहरूलाई, यी सम्पूर्ण उहाँका प्रवचनहरूलाई उहाँका शिष्य फाहाईले सङ्कलन गर्नुभएको हो।
And why this sutra was named Platform Sutra?
र किन यसलाई वेदिका अथवा एउटा वेदी जस्तो भनेर सूत्रको नाम दिइयो त?
So here I quote a verse from chapter 10.
र यसका लागि वक्ताले हामीलाई 10औं पाठको एउटा वाक्य हामीसम्म प्रस्तुत गर्न जाँदै हुनुहुन्छ।
The master said, "Compile all the teachings I have given from the time I began teaching at Dafan Temple until now and circulate them under the title, the Dharma Treasure Platform Sutra."
र त्यहाँ आदरणीय आचार्यले भन्नुभएको छ, मैले ताफान मन्दिरमा शिक्षाहरू दिन थालेपछि अहिलेसम्म जति पनि शिक्षाहरू छन् ती सबैलाई सङ्ग्रह गर, सङ्कलन गर र ती सबैलाई धर्म खजाना वेदिका सूत्र शीर्षकमा राखेर फैलाऊ।
So the name was given by the sixth patriarch himself.
त्यस कारणले यो सूत्रको नाम छैटौँ आचार्यद्वारा नै दिइएको हो।
And also known as the Sixth Patriarch's Dharma Jewel Platform Sutra.
त्यसै गरी यो सूत्रलाई चाहिँ छैटौँ आचार्यको धर्म रत्न वेदिका सूत्र पनि भनिन्छ।
Dharma means method, the method of cultivation.
वास्तवमा धर्म भनेको साधनाको एउटा तरिका हो।
And treasure means something very precious.
र खजानाको अर्थ हुन्छ एकदमै बहुमूल्य कुरा।
In Chinese, it is bao, and also some other people translated this into jewel.
र यसलाई चाहिँ चाइनिज भाषामा पाउ भनिन्छ भने केही मानिसहरूले यसलाई चाहिँ रत्न अथवा ज्वेलको रूपमा पनि भन्दछन्।
And platform means the podium, which means the sixth patriarch mount come up to the platform to give lectures.
र जुन एउटा चाहिँ त्यो वेदी भनेको अर्थ चाहिँ जहाँ आचार्य गएर, जहाँ बसेर चाहिँ उहाँले धर्मको एउटा देशना गर्नुभयो, त्यो स्थानलाई चाहिँ वेदी भनिएको हो।
And this sutra consists of 10 chapters.
र यस सूत्रमा 10वटा पाठहरू छन्।
And chapter 1, 2, and 3 were teachings of the seminars given at Dafan Temple in the year 677.
र पाठ 1 देखि 3 सम्म ताफान मन्दिरमा सन् 677मा आदरणीय अग्रज आचार्यले दिनुभएका धर्मदेशनाहरू उल्लेख छन्।
So chapter 1 through 1, 2, and 3 were the lectures given in Fa Hui.
त्यस कारणले पाठ 1, 2 र 3 यिनीहरू चाहिँ धर्मसभामा, जसरी हामी अहिले ताओका सेमिनारहरू गर्छौँ, त्यस्तै सेमिनारहरूमा दिइएका शिक्षाहरू हुन्।
And chapter 4 through 10 are lectures and talks after Dafan Temple's seminars.
र पाठ 4देखि 10सम्म ताफान मन्दिरकामा भएका सेमिनारहरू अथवा धर्मसभाभन्दा बाहेक त्यसभन्दा पछाडि भएका प्रवचनहरू अथवा कुराकानीहरू हुन्।
And for this year's Xingde cultivation class, Dian Tuanshi arranged 6 sessions for Platform Sutra.
र यो सिन्त कक्षाकोमा आदरणीय गुरुले 6वटा कक्षाहरू यो वेदिका सूत्रका लागि दिनुभएको छ।
So there are a total of 6 hours. So probably we just focus on chapter 1, 2, and 3.
त्यसकारण हामीसँग समय कम छ, त्यो कारणले गर्दाखेरि 6 घन्टा मात्रै समय भएकाले हामी पाठ 1 देखि 3 सम्म ध्यान दिनेछौँ।
And when we talk about patriarchs, we need to understand the sixth patriarch, his position in our Tao lineage.
र हामीले के बुझ्नुपर्छ भने ताओको जुन एउटा परम्परा छ त्यसमा छैटौँ आचार्य हाम्रो ताओको परम्परा अन्तर्गत वंश परम्परामा रहनुहुन्छ।
We know there are 64 patriarchs in our Tao lineage.
हामीले बुझ्नुपर्छ ताओको सम्पूर्ण वंश परम्परामा 64 जना आचार्यहरू हुनुहुन्छ।
And the 64 patriarchs can be classified into 3 categories based on the location of their Tao propagation.
र 64 जना आचार्यहरूलाई 3 भागमा हामी वर्गीकृत गर्न सक्छौँ। त्यो चाहिँ उहाँहरूको स्थानका आधारमा, कहाँ उहाँहरू हुनुहुन्थ्यो त्यसका आधारमा उहाँहरूलाई वर्गीकृत गरिन्छ।
So there were 东方前18代, former 18 patriarchs in China.
र त्यसमा पहिलो चाहिँ चीनमा रहनुभएका पहिलो 18 जना आचार्यहरू।
And then the Tao lineage went to India.
त्यसपछि ताओको यो परम्परा भारततर्फ मोडियो।
So subsequently, there were 西方28代, 28 patriarchs in India.
त्यसपछि भारतमा अथवा यो भारतको जुन एउटा भारतीय उपमहाद्वीप छ यो ठाउँमा 28 जना आचार्यहरू हुनुभयो।
And then Tao lineage went back to China again.
त्यसपछि यो ताओको वंश परम्परा फेरि चीनमा नै फर्कियो।
Then we have 东方后18代. Subsequently, there were later 18 patriarchs in China.
त्यस पछाडि पछिल्ला 18 जना आचार्यहरू चीनमा रहनुभयो।
And our holy teachers, our Shizun and Shimu, are the 18th patriarchs among the later 18 patriarchs in China.
र हाम्रा आदरणीय प्रबुद्ध गुरुहरू सिचुन र सिमु, उहाँहरू दुईजना चाहिँ पछिल्लो 18औं आचार्यहरू हुनुहुन्छ।
So in the Tao lineage, there are a total of 64 generation of patriarchs.
त्यस कारणले हामीले बुझ्नुपर्ने हुन्छ ताओ वंश परम्परामा सुरुदेखि अहिलेसम्म 64वटा पुस्ताका गुरुहरू अथवा आचार्यहरू हामीसँग हुनुहुन्छ।
The 64 is the last generation. There will be no 65, no 65.
तसर्थ हामीले यो कुरालाई ध्यानमा दिनुपर्छ कि 64 भनेको अन्तिम सङ्ख्या हो र त्यसभन्दा पछाडि 65औं अथवा 66औं कुनै पनि आचार्यहरू हुनुहुन्न। त्यसकारण हाम्रो आदरणीय अग्रजहरू सिचुन र सिमु नै अन्तिम आचार्यहरू हुनुहुन्छ।
And Patriarch Bodhidharma was the 28th patriarch in India, and then he went to China. He brought Tao to China to propagate Tao in China and became the first patriarch of the later 18 patriarchs in China.
र आर्य बोधिधर्म चाहिँ भारतीय उपमहाद्वीपभित्र रहनुभएका 28 जना आचार्यहरूमध्ये अन्तिम अथवा 28औं आचार्य हुनुहुन्थ्यो र उहाँ स्वयं नै चीनमा चाहिँ यो ताओ फैलाउनका लागि जानुभएका कारणले उहाँलाई चीनमा पहिलो आचार्यका रूपमा लिइन्छ।
And the second patriarch in China, 东方后18代的第二位祖师, the second patriarch in China was Great Master Huike.
र चीनका दोस्रो आचार्यका रूपमा महान गुरु हुइख हुनुहुन्छ।
And the third patriarch was Master Sengcan.
र तेस्रो आचार्य हुनुहुन्छ महान गुरु सङछान।
And the fourth patriarch was the great Master Dao Xin.
र चौथो आचार्य अथवा चौथो गुरु ताओसिन हुनुहुन्छ।
म एकछिन हेर्छु।
And the fifth patriarch was the great Master Hongren.
त्यसपछि पाँचौँ आचार्य महान गुरु होङरन हुनुहुन्छ।
And here is the sixth patriarch, the great Master Huineng.
त्यसपछि छैटौँ आचार्य महान गुरु हुइनङ हुनुहुन्छ।
Hui in Chinese means benefit.
र चिनिया भाषामा हुई भन्ने शब्दको अर्थ हुन्छ फाइदा दिनु।
To benefit other people, to benefit the world.
र यसको अर्थ हुन्छ अरू मानिसहरूलाई, संसारलाई एउटा लाभ दिने, फाइदा दिने।
And Neng means be able to, be capable of.
र नङको अर्थ हुन्छ क्षमतावान, जसलाई चाहिँ त्यो एउटा चाहिँ फाइदा दिने क्षमता राख्नुहुन्छ।
Means ability and capability.
त्यसको अर्थ हुन्छ क्षमता अथवा उहाँको सक्षमता।
Means this great master is capable of benefiting the world.
र यो नामले चाहिँ बुझाउँछ उहाँ यस्तो गुरु हुनुहुन्थ्यो जसले सम्पूर्ण संसारलाई, सम्पूर्ण मानिसहरूलाई लाभ दिन सक्षम हुनुहुन्छ।
And there are several unique characteristics of the Platform Sutra.
र यो वेदिका सूत्रका केही महत्त्वपूर्ण कुराहरू छन् जसलाई हामीले थाहा पाउनुपर्ने हुन्छ।
In Buddhism, only those texts of Shakyamuni Buddha's teaching are called sutra, but Platform Sutra is the only exception.
र बौद्ध धर्ममा जति पनि सूत्रहरू छन् ती सम्पूर्ण सूत्रहरू गौतम बुद्धले दिनुभएका अथवा उहाँले बोल्नुभएका कुराहरू छन्, तर यो एउटा वेदिका सूत्र मात्रै त्यस्तो ग्रन्थ हो जुन गौतम बुद्धसँग सम्बन्धित छैन तर सूत्र मानिन्छ।
Platform Sutra is the only Buddhist text not attributed to the Buddha, but elevated to the title of Sutra.
त्यसकारणले यो वेदिका सूत्र बुद्धसँग जोडिएको छैन तर सूत्रका रूपमा यसलाई चाहिँ एउटा प्रमोट गरेको छ अथवा माथि उचालिएको छ।
And it is the only sutra written as a Chinese text, and all the other sutra were written in Sanskrit.
र यो मात्र एउटा त्यस्तो सूत्र हो जुन चाहिँ चिनिया भाषामा नै लेखिएको थियो, किनभने अन्य सम्पूर्ण सूत्रहरू चाहिँ संस्कृतमा लेखिएर तिनीहरू पछि चिनिया भाषामा अनुवाद भएका थिए।
And third characteristic is very unique because the sixth patriarch, Master Huineng, did not go to school. He did not read.
र अर्को एउटा चाहिँ रमाइलो पक्ष भनेको आचार्य छैटौँ आचार्य उहाँ कहिले स्कुल जानु भएन, उहाँले विद्यालयमा पढ्नु भएन।
And because he realized the essence of his true nature, so he attained Buddhahood.
तर उहाँले आफ्नो स्वप्रकृतिलाई, आफ्नो बुद्ध स्वभावलाई चिन्नुभयो, अनुभूति गर्नुभयो र बुद्धत्व हासिल गर्नुभयो।
And there is a very famous quote in Platform Sutra called 诸佛妙理非关文字. The subtle meaning of all Buddhas is not based on language.
र एउटा पाठ 7 मा एउटा महत्त्वपूर्ण वाक्य त्यहाँ उहाँले आचार्यले बताउनु भएको छ, बुद्धका शिक्षाहरूका सारको अर्थ अथवा सार अर्थ भाषामा आधारित हुँदैन।
And here, 文字 doesn't restrict it to language, but also refer to knowledge, also refer to education.
र यहाँ जुन एउटा चाहिँ शब्द उहाँले वंश भन्नुभएको छ, त्यसको चाहिँ यहाँ भाषा भन्ने शब्द राखिएको छ, तर यहाँ भाषाको मात्र होइन, कुनै पनि मानिसको ज्ञानसँग पनि यसलाई जोडिएको छ। त्यसको अर्थ बुद्धहरूका सार अर्थ चाहिँ कुनै ज्ञानमा आधारित छैन भन्ने हुन्छ।
And this verse is very encouraging.
यो एउटा शब्द, यो एउटा जुन वाक्य छ, यसले चाहिँ मानिसहरूलाई प्रोत्साहित गर्दछ।
Because in the society, some people has a better chance to receive education, so they become well educated.
र समाजमा केही मानिसहरूले राम्रो शिक्षा हासिल गर्ने एउटा अवसर पाउँछन्।
And some of them become so arrogant because they are educated. They think they are very close. They have a better chance to become a virtuous person.
र केही मानिसहरू आफ्नो शिक्षाका कारणले, आफूले पाएको जुन एउटा चाहिँ अवसरका कारणले घमण्ड अथवा एउटा चाहिँ अहमता प्रस्तुत गर्दछन्, तर चाहिँ त्यो अहमता चाहिँ बुद्धत्वसँग सम्बन्धित हुँदैन।
But it's not true, because even though someone is very well educated, but if he or she does not practice what he or she has learned from the great sage, he or she would never have a chance to attain a higher spiritual status.
र त्यो व्यक्तिले आफूले पाएको ज्ञान, आफूले पाएको शिक्षा चाहिँ त्यसलाई आफ्नो जीवनमा प्रयोग गरेको छैन, महान सन्तहरूबाट पाएको ज्ञानलाई आफ्नो जीवनमा लगाएको छैन र व्यवहारमा त्यसलाई चाहिँ ढालेको छैन भनेदेखि उसले पाएको ज्ञानले उसलाई खासै त्यस्तो धेरै अलग बनाउँदैन, उसलाई चाहिँ धेरै माथिल्लो स्तरमा पुर्याउँदैन।
So this verse tell the well-educated people not to be arrogant.
त्यस कारणले यो जुन वाक्य छ यसले शिक्षित मानिसहरूलाई, पढेका मानिसहरूलाई घमण्ड नगर्नका लागि प्रेरित गर्दछ।
And this verse encourage less educated people to have confidence because the level of your cultivation is not based on your education.
र त्यसै गरी यो वाक्यले कम अध्ययन गर्नुभएका, कम एउटा चाहिँ औपचारिक शिक्षा हासिल गर्नुभएका मानिसहरूलाई प्रोत्साहित गर्दछ कि उहाँहरूको शिक्षाले बुद्धत्व हासिलको जुन बाटो छ त्यसलाई कुनै पनि कुराले चाहिँ त्यसमा आधारित हुँदैन भनेर मार्गनिर्देश गर्दछ, प्रोत्साहन गर्दछ।
And there was a story about this verse. It was shortly after the sixth patriarch received Tao.
र यसको चाहिँ एउटा कथा छ, जब छैटौँ आचार्यले ताओ प्राप्त गर्नुभयो त्यसको केही समय लगत्तै।
And he met a nun who constantly recite Da Nie Pan Jing.
ता
Da Nie Pan Jing was Mahaparinirvana Sutra.
Okay. र उहाँले ताओ हासिल गरिसक्नु भए पछाडि उहाँले एकजना भिक्षुणी भेट्नुभयो र भिक्षुणीले चाहिँ महापरिनिर्वाण सूत्र चाहिँ निरन्तर रूपमा चाहिँ पाठ गर्नुहुन्थ्यो।
And when sixth patriarch heard this sutra, he immediately understand the meaning and then he explained to the nun.
र जब छैटौँ आचार्यले यो महापरिनिर्वाण सूत्र सुन्नुभयो, उहाँ त्यो भिक्षुणीले पाठ गर्नुभएको सुन्ने बित्तिकै उहाँले यसलाई अनुभूत गर्नुभयो, यसलाई बुझ्नुभयो र यसको अर्थ के हो भन्ने कुरा उहाँले व्याख्या गरिदिनु भयो।
And then the nun present a copy of this sutra and ask about some characters, some words in the sutra. Ask Huineng Master.
र त्यो सुनिसके पछाडि जो भिक्षुणी हुनुहुन्थ्यो उहाँले आचार्यलाई आफूसँग भएको जुन एउटा चाहिँ सूत्र लेखेको पुस्तक थियो त्यो देखाउनु भयो र यी केही अक्षरहरू मैले बुझेको छैन, मलाई बताइदिनुहोस् न भनेर आग्रह गर्नुभयो।
And when the master saw the copy of the sutra, he said, "I can't read. Please ask about the meaning and don't ask me about the words."
र त्यसपछि छैटौँ आचार्यले उहाँलाई भन्नुभयो, म पढ्न जान्दिनँ, मलाई शब्दहरूको बारेमा नसोध, मलाई अर्थका बारेमा सोध भनेर बताउनुभयो।
And the nun said, "If you can't even read, how can you understand the meaning?"
त्यसपछि सो भिक्षुणीले उहाँलाई भन्नुभयो, तपाईँलाई पढ्न त आउँदैन, तपाईँले कसरी बुद्धका कुराहरू, बुद्धका ग्रन्थहरूलाई, सूत्रहरूलाई बुझ्नुहुन्छ?
And the master replied, the subtle meaning of all Buddhas is not based on language, not based on books, not based on education.
त्यस पश्चात आचार्यले भन्नुभयो, बुद्धहरूका जुन एउटा सार तत्त्व, बुद्धहरूका शिक्षाका सार अर्थ भाषामा हुँदैन, शिक्षामा हुँदैन भनेर बताउनुभयो।
Usually people would think a well-educated person has a better chance to become a Buddha, a saint, or a sage.
कतिपय मानिसहरूलाई लाग्न सक्छ यो मानिसले धेरै पढेको छ, यो मानिसले धेरै शिक्षा हासिल गरेको छ भने उसले धेरै बुझ्दछ, उसले बुद्धत्व हासिल गर्न सक्दछ भन्ने लाग्दछ।
But the truth is, even we are illiterate, we don't read, as long as we can restore our true nature, we can attain Buddhahood.
यसको अर्थ के हो त भन्दा हामीले पढेका छैनौँ, हामीले औपचारिक शिक्षा हासिल गरेका छैनौँ भने पनि हामीले अभ्यास गर्यौँ, हामीले स्वप्रकृतिलाई चिन्यौँ भने हामी बुद्धत्वतर्फ, बुद्धत्वसम्म हामी पुग्न सक्दछौँ।
Knowledge does not equal to cultivation.
त्यसकारण हामीले बुझ्नुपर्छ जुन ज्ञान हुन्छ, ज्ञान चाहिँ साधनासँग कहिले पनि बराबर हुँदैन।
If we don't practice what we have learned, even though we can say a lot about Tao and virtues, but we can't control our mind and thought, we are well educated but not well cultivated.
र यसको अर्थ यस्तो हुन्छ कि हामीले धेरै पढेका छौँ, हामीले धेरै बुद्धका शिक्षाहरू हामीले जानेका छौँ, हामी बताउन पनि सक्छौँ, जसको कारणले गर्दाखेरि लाग्न सक्छ हामीलाई धेरै कुरा थाहा छ, तर हामीले साधना गरेनौँ, त्यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा उतारेनौँ भने त्यो ज्ञान चाहिँ हाम्रो साधनासँग जोडिँदैन, त्यो बराबर हुन सक्दैन।
If we are not well cultivated, we can't comprehend the wonderful principles of all the Buddhas.
त्यस कारणले गर्दा हामीले उत्तम प्रकारको साधना गरेका छैनौँ भने जति नै राम्रो चाहिँ शिक्षाहरू हामीले पाए पनि त्यसलाई अरू मानिससम्म प्रस्ट्याउन सक्दैनौँ, त्यसलाई चाहिँ प्रस्फुटित गराउन सक्दैनौँ।
And another characteristics of Platform Sutra is from our holy teacher.
र यो वेदिका सूत्रको एउटा अर्को महत्त्वपूर्ण कुरा हाम्रो आदरणीय पवित्र गुरु चिकोङ जीवित बुद्धले भन्नुभएको छ।
Holy teacher said, whenever you feel troubled, you can read and study Platform Sutra, in which each verse guides you to realize your true nature.
हाम्रो आदरणीय गुरुले भन्नुभएको छ, जब तिमी कुनै समस्यामा हुन्छौ त्यो बेलामा तिमीले वेदिका सूत्र पाठ गर्नु र अध्ययन गर्न पर्दछ अथवा अध्ययन गर्न सक्छौ, जहाँ हरेक श्लोकले तिमीलाई आफ्नो सत्प्रकृति अनुभूति गर्न मार्ग निर्देशन गर्दछ।
Okay, let's go to chapter 1. In this chapter, sixth patriarch gives his disciples a brief life story of himself.
र यो अब हामी पाठ 1 मा हामी अगाडि बढ्दैछौँ। यहाँ छैटौँ आचार्यले आफ्नो एउटा पृष्ठभूमिलाई यहाँ बताउन जाँदै हुनुहुन्छ।
It's a brief autobiography.
त्यसकारण यसलाई हामी उहाँको जीवनीको एउटा छोटकरी रूप हो भनेर पनि बुझ्न सक्छौँ।
Describing how he became a disciple of the fifth patriarch and how he received the Supreme Dharma and became sixth patriarch.
र यहाँ बताइएको छ कसरी चाहिँ छैटौँ आचार्य पाँचौँ आचार्यको शिष्य बन्नुभयो, कसरी उहाँले यो एउटा चाहिँ सर्वोच्च सत्यलाई आत्मसात गर्नुभयो, ग्रहण गर्न सक्नुभयो।
And the text, when the great master arrived at Baolin Temple.
र यो यसमा चाहिँ के भनिएको छ भने जब महान गुरु पाउलिन मन्दिरमा आउनुभयो।
Here, when was the year 677.
र त्यो समय चाहिँ सन् 677 को थियो।
So talking about the year, we need to make this clear.
र हामी पहिला यो मितिलाई जान्नुभन्दा अगाडि यी केही कुराहरू बुझौँ।
Master Huineng Was born in the year 638 and passed away in 713.
आचार्य हुइनङ सन् 638मा जन्मिनु भएको थियो र 713 सन् इस्वी सम्मतमा उहाँ यो संसार त्याग्नुभयो। उहाँले जम्मा 76 वर्ष यो संसारमा बिताउनुभयो।
He passed away at the age of 76.
76 वर्षको उमेरमा उहाँले भौतिक शरीर त्याग्नुभयो।
And in the year 661, he received Tao and became the sixth patriarch at the age of 24.
र सन् 661मा उहाँले ताओ ग्रहण गर्नुभयो र छैठौँ आचार्य बन्नुभयो।
And then he was chased, pursued by evil people, and he went to a place called Sihui. And then he lived among the hunters for 15 years.
र उहाँले 24 वर्षको उमेरमा ताओ ग्रहण गरेर आचार्य बनिसक्नु भए पछाडि केही खराब मानिसहरूले उहाँलाई लखेटे, उहाँलाई चाहिँ मार्न खोजे, जसको कारणले उहाँ चाहिँ श्री हुई भन्ने ठाउँमा उहाँ गएर लुक्नुभयो र त्यहाँ चाहिँ 15 वर्षसम्म सिकारीहरूका बिचमा उहाँ रहनुभयो।
And the hunters often told him to watch their net. But whenever Huineng, Master Huineng saw living animals, he will release them.
र उहाँ चाहिँ सिकारीहरूसँग बसेका कारणले गर्दाखेरि ती सिकारीहरूले उहाँलाई चाहिँ उनीहरूले लिएर आएका मासुहरूलाई हेर्ने, रेखदेख गर्ने जिम्मेवारी दिन्थे। तर जब चाहिँ जीवित प्राणीहरूलाई उनीहरूले समातेर लिएर आएको उहाँले देख्नुहुन्थ्यो, तिनीहरूलाई चाहिँ उहाँले छोडिदिनुहुन्थ्यो, उनीहरूलाई चाहिँ भाग्नलाई चाहिँ बाँधेको ठाउँबाट खोलिदिनुहुन्थ्यो।
And at mealtime, he cooked vegetables in the pot along with the meat.
र त्यो समयमा शाकाहारी खानेकुरा खानका लागि उहाँले अरूले मासु पकाएकै भाँडोमा माथिपट्टि तरकारी राखेर पकाउनुहुन्थ्यो।
And when he was asked about it, he just answered, "I only eat vegetables alongside the meat."
र जब कोही मानिसहरूले उहाँलाई सोध्थे किन यसो गरेको भन्दा उहाँले भन्नुहुन्थ्यो, म यसमा भएका सागपातहरू मात्रै खान्छु, छेउमा भएका भनेर बताउनुहुन्थ्यो।
This is very famous in Chinese. We say 肉边菜.
र यसलाई चाहिँ चाइनिजमा लोपियन छाई भनेर एकदमै चर्चित छ भन्दै हुनुहुन्छ उहाँले।
In our Tao society, when a Tao member begin to learn to become a vegetarian, he or she will be encouraged to eat vegetables alongside the meat, 肉边菜, in the beginning.
र ताओ समाजमा जब कोही मानिस सधैँ मांसाहारी हुने जुन मानिस छ उसलाई चाहिँ शाकाहारी हुनलाई प्रेरित गरिन्छ भने त्यो बेलामा उसलाई चाहिँ अब तुरुन्तै मासु छोड्नका लागि भन्नलाई अथवा उसलाई त्याग्न कठिन हुने भएका कारणले सुरु सुरुमा मासुको छेउमा भएका सागपातहरू खानु, मासु नखानु भनेर चाहिँ प्रोत्साहन गरिन्छ।
So in the year 676, he met Master Yinzong and then he became a monk.
र सन् 676मा उहाँले गुरु इन्चोङलाई भेट्नुभयो र त्यसपछि उहाँ भिक्षु बन्नुभयो।
In the year 677, he started to preach.
र सन् 677बाट उहाँले प्रवचनहरू दिन सुरु गर्नुभयो।
So we say when the great master arrived at Baolin Temple, it was in the year 677, and Prefect Wei, whose given name was Qi, and his fellow officials entered the monastery. And this prefect was a high official.
र जब महान गुरु पाउलिन मन्दिरमा आउनुभयो, त्यस समयका त्यो स्थानको एउटा चाहिँ सरकारी अधिकारी अथवा गभर्नर जस्तै खालको व्यक्ति आफ्ना केही सरकारी पदाधिकारीहरूका साथमा आउनुभयो।
This high official Prefect Wei, along with some other fellow officials, entered the monastery. This monastery means Baolin Temple.
र उहाँहरू चाहिँ त्यो मन्दिरमा प्रवेश गर्नुभयो र त्यो मन्दिरको नाम चाहिँ पाउलिन मन्दिर थियो।
And Baolin Temple was the monastery he lived, Master Huineng lived since 677 until he passed away.
र सो मन्दिरमा, पाउलिन मन्दिरमा सन् 677 देखि उहाँको मृत्यु नहुन्जेलसम्म उहाँ त्यही स्थानमा रहनुभयो।
The temple is located in Guangzhou in southeastern China.
र अहिले चाहिँ यो स्थान चीनको दक्षिण पूर्वी भागको क्वाङचो भन्ने ठाउँमा छ।
So the officials invited the master to come to the lecture hall at Dafan Temple in the city.
र उनीहरूले सहरमा भएको ताफान मन्दिरको अथवा एउटा चाहिँ जुन ताफान मन्दिरको जुन एउटा अथवा गुम्बा भनौँ, त्यहाँको हलमा अथवा प्रवचन कक्षमा आएर प्रवचन दिनका लागि अनुरोध गर्नुभयो।
Where he could preach the Dharma to the assembly, to many people.
र त्यो ठाउँमा चाहिँ किन बोलाए त भने धेरै मानिसहरूले उहाँको धर्मदेशना, उहाँको धर्मका प्रवचनहरू सुन्न सकुन्।
And then in the lecture hall, when the master had taken his seat,
र जब त्यो प्रवचन कक्षामा गुरुले आसन ग्रहण गर्नुभयो,
the prefect and over 30 other officials, which means even people with high social status, still respect Master Huineng and came to listen to his lectures. Many, a number of 30.
र त्यहाँ चाहिँ त्यस ठाउँका गभर्नर, त्यसै गरी चाहिँ धेरै सरकारी अधिकारीहरू, एकदमै उच्च उच्च तहका व्यक्तिहरू आचार्य हुइनङका कुराहरू प्रवचन सुन्नका लागि आउनुभयो, 30 भन्दा धेरै।
And more than 30 Confucian scholars and monks and nuns and lay people.
र त्यसै गरी त्यहाँ 30 भन्दा ज्यादा कन्फ्युसियन विद्वानहरू, भिक्षुहरू, भिक्षुणीहरू र साधारण मानिसहरू उपस्थित हुनुहुन्थ्यो।
And all of them, a total of more than 1,000.
र सम्पूर्णको सङ्ख्या हिसाब गर्ने हो भने 1000 भन्दा बढी व्यक्तिहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
All made obeisance at the same time, wishing to hear the essentials of Dharma.
र सम्पूर्णले आचार्यलाई झुकेर प्रणाम व्यक्त गर्नुभयो र धर्मको आधारभूत ज्ञान, आधारभूत कुरा प्रदान गर्नको लागि आग्रह गर्नुभयो।
So here in Chinese, we can see 僧尼道俗1000余人. We can see there is Taoist cultivators, but in English, I think we need to add Taoist cultivators here.
र हामी यहाँ चाइनिजमा देख्न सक्छौँ ताओ अभ्यासकर्ता भन्ने शब्द पनि छ, तर यहाँ अङ्ग्रेजीमा चाहिँ त्यो छैन, त्यसलाई हामीले त्यहाँ जोड्नु पर्नेछ भन्दै हुनुहुन्छ।
So in this verse, we can see three great religions in China gave up their discriminations between each other and united together to listen to Great Master Huineng lecture.
र यो वाक्यले हामी देख्न सक्छौँ चीनमा त्यतिखेरको समयमा रहेका तीन प्रकारका साधनाका मार्गका व्यक्तिहरू सबैले एकमुष्ट रूपमा आचार्य हुइनङलाई आदर गर्नुभयो र ज्ञान हासिल गर्नका उहाँहरूबाट सुन्नका लागि एउटा चाहिँ प्रणाम गर्नुभयो भन्ने कुरा जनाइएको छ।
It's just like a small scale of universal propagation of Tao.
र यसलाई पनि हामी एक हिसाबले तत्कालीन समयको एउटा सानो खालको विश्वव्यापी ताओ प्रसारको समय भनेर बुझ्न सक्छौँ।
And then the great master said to the assembly,
त्यसपछि आदरणीय गुरुले भन्नुभयो, बताउनुभयो,
Good Dharma friends, Bodhi is our intrinsic nature and is inherently pure.
उहाँले भन्नुभयो, प्रिय धर्म मित्रहरू, बोधि हाम्रो मूलभूत स्वभाव हो र आदि रूपमा यो शुद्ध छ।
Simply use this mind and you will attain Buddhahood directly.
तसर्थ यो मस्तिष्कलाई जुन तपाईसँग पहिल्यै छ त्यो प्रयोग गर्नुहोस् र तपाईँ तत्कालै बुद्धत्व हासिल गर्नुहुनेछ।
This is a very famous quote in Chinese. 菩提自性本来清净，但用此心直了成佛. In Chinese, it's very, very famous. Of course, translated into English is a little bit not seems lose its power.
र यो एउटा चाहिँ चिनिया भाषामा चाहिँ यो सब वाक्य एकदमै प्रख्यात छ, शक्तिशाली वाक्यका रूपमा लिइन्छ, तर अङ्ग्रेजीमा आउँदाखेरि त्यति साह्रो प्रभावकारी छैन, यसले आफ्नो शक्ति गुमाएको छ।
And Bodhi is a Sanskrit word, means awakening.
र बोधि शब्द चाहिँ एउटा संस्कृत शब्द हो जसको अर्थ हुन्छ जागरण।
And Bodhi is our intrinsic nature, means our true nature has already awakened.
बोधिको अर्थ हाम्रो सत् स्वभाव हो जुन हरेक क्षण जागृत छ।
And here, simply use this mind. This mind means the mind that completely agree with, completely matches our true nature.
र यहाँ जुन मस्तिष्क भनिएको छ, मस्तिष्कको अर्थ हाम्रो सत्प्रकृतिसँग जोडी मिलेको अथवा सत्प्रकृतिसँग जोडिएको अथवा भनौँ जागृत भएको मस्तिष्कको कुरा गरिएको छ यहाँ।
As a human being, we have our true nature, we have our mind, and we have our body. It's called nature, mind, and body, three parts.
र हामी एक मानवका रूपमा हामीसँग तीन कुराहरू छन्। एउटा हाम्रो सत्प्रकृति बुद्ध स्वभाव, दोस्रो हाम्रो मस्तिष्क हाम्रो सोच र तेस्रो हाम्रो शरीर। यी तीन कुराहरू मिलेर हामी बनेका हुन्छौँ।
And our true nature is equal to Buddha nature, it's perfect.
त्यस कारणले हाम्रो सत् स्वभाव सत् प्रकृति चाहिँ बुद्ध स्वभावसँग मिल्दो छ, त्यो समान छ।
And for a well-cultivated person, his mind and body will listen to the order of his true nature. It's called 率性, called to act in accordance with his true nature.
र एक उत्तम प्रकारले साधना गरेको व्यक्तिको शरीर र मस्तिष्कले बुद्ध स्वभावले अथवा सत्प्रकृतिले भनेको कुरा सुन्दछ र सो अनुसार नै व्यवहार प्रस्तुत गर्दछ।
For people who are confused and lost, his mind is distracting. His mind is easily wandering outside, and his body has a lot of desires, and then he is lost.
र सामान्य मानिसहरू जसले साधना गर्नुभएको हुन्न, उहाँहरूको मस्तिष्क र शरीरले चाहिँ बुद्ध स्वभावलाई अथवा सत्प्रकृतिले भनेको कुरा अथवा निर्देश गरेको कुरालाई ग्रहण गर्न सक्दैन र ऊ विचलित हुन्छ र साधनाको मार्गमा अडिग रहन सक्दैन।
So here in this paragraph, use this mind. This mind means the mind totally agree with, totally in accordance with our true nature.
र तसर्थ यहाँ यो मस्तिष्क भन्नुको अर्थ जुन चाहिँ जागृत भएको छ, जो जागरण हासिल गरेको छ, जसले चाहिँ सत्प्रकृतिले भनेको कुरालाई मनन गर्दछ, त्यो मस्तिष्कको कुरा गरिएको छ।
Without any deviation, and then we can attain Buddhahood directly.
त्यसो भयो भने मात्रै हामी दुविधामा पर्दैनौँ, हामी विचलित हुँदैनौँ र हामी तत्कालै बुद्धत्व हासिल गर्न सफल हुन्छौँ।
And then Sixth Patriarch said, "Good Dharma friend, listen well. This is the story of how I practiced and attained the Dharma."
र उहाँले फेरि भन्नुभयो, प्रिय धर्ममित्रहरू, ध्यानपूर्वक सुन्नुहोस्, मैले कसरी धर्मलाई अभ्यास गरेँ, हासिल गरेँ।
And he said, "My father, who was a native of Fanyang, Fanyang was in Hebei province.
र उहाँले भन्नुभयो, मेरा बुबा फानयाङ प्रान्त जुन चाहिँ हपेई भन्ने प्रान्तमा पर्दछ त्यहाँको बासिन्दा हुनुहुन्थ्यो।
Hebei is in the northern part of China.
हपेई चाहिँ चीनको उत्तरी भागको स्थान हो।
Master Huineng said his father was once a government official.
र उहाँले भन्नुभयो, मेरा बुबा सरकारी अधिकारी हुनुहुन्थ्यो।
And then he was banished to Lingnan. Banished means punished and then sent away for political reasons.
र राजनैतिक विविध कारणहरूका कारणले उहाँलाई लिङ्नान भन्ने ठाउँतर्फ चाहिँ धपाइयो अथवा उहाँलाई चाहिँ बहिर्गमन गरियो अथवा भनौँ सजाय दिइयो।
Lingnan is a place not well developed back then in southeastern part of China.
र लिङ्नान चाहिँ त्यतिखेर त्यति विकसित स्थान थिएन र त्यो ठाउँमा उहाँलाई पठाइयो।
So they became a commoner in Xinzhou. Xinzhou is in Guangdong. Guangdong province is in southeastern part of China.
र चीनको दक्षिण पूर्वी भागको क्वान्तोङको सिन्चो भन्ने ठाउँमा उहाँ एउटा सामान्य मानिसका रूपमा जीवन बिताउन थाल्नुभयो।
And he said, to my great misfortune, his father died when he was a young kid, and his mother and him, her only kid moved to the southern coast and miserably poor. He sold firewood in the market.
र उहाँले भन्नुभएको छ, मेरो एउटा दुर्भाग्य, जब म सानो थिएँ, मेरो बुवा बित्नुभयो, पिताजी बित्नुभयो, मेरी विधवा आमाका साथमा म एउटा एकमात्र सन्तान थिएँ। हामी दक्षिण सागर तटमा अथवा दक्षिण पट्टिको समुद्र किनारहरूमा आयौँ, जहाँ हामीले अत्यन्त गरिबी भोग्यौँ। त्यो ठाउँमा मैले दाउरा बेच्ने काम गरेँ।
So we can see from this paragraph, Sixth Patriarch's life was miserable, was poor, was sad.
र यो अनुच्छेदबाट हामी देख्न सक्छौँ, छैटौँ आचार्यको जीवन एकदमै सामान्य थियो, दुखी जीवन उहाँले जिउनुभयो, गरिबी भोग्नुभयो, एकदमै कठिन जीवन उहाँले बिताउनुभयो।
But it is widely believed, according to the legend, Sixth Patriarch was an incarnation of Dizang Pusa, of Earth Treasury Bodhisattva.
र के मान्यता छ भने छैटौँ आचार्य चाहिँ तिचाङ बोधिसत्व अथवा हामी उहाँलाई क्षितिगर्भ बोधिसत्व भन्छौँ, उहाँको पुनर्जन्म हुनुहुन्थ्यो अथवा अवतार हुनुहुन्थ्यो भनेर मानिन्छ।
Since he was an incarnation of Bodhisattva, he must be someone full of blessings, and why he seemed to lead a life full of misery.
र एक हिसाबले हेर्दाखेरि उहाँ त एउटा बोधिसत्वको अवतार हुनुहुन्थ्यो, उहाँले त त्यति दुखी जीवन नभोग्नु पर्ने, किन उहाँले त्यो दुःखको जीवन सहनु पर्यो त?
He must be full of wisdom, and why was he an illiterate? He did not read. Why?
र उहाँ त विवेकले भरिएको हुनुहुन्थ्यो, किन उहाँले पढ्न पाउनु भएन त?
And we believe that he chose such a life to show to the world that we can be confident and happy in the worst adversity.
र हामीले बुझ्नुपर्छ उहाँले यस्तो जीवन रोज्नुभयो किनकि उहाँले देखाउन चाहनुहुन्थ्यो बुद्धत्व हासिल गर्नका लागि जस्तो सुकै अप्ठ्यारो भए पनि हामी त्यहाँबाट अगाडि बढ्न सक्छौँ, त्यहाँबाट हामी साधना गर्न सक्छौँ।
We can be confident and happy in the worst adversity as long as we can restore our true nature and live in accordance with our true nature.
हामी जति नै कठिनताको जीवनमा भए पनि, एकदमै कठिन जीवन हामीले बाँचे पनि हामीले सत्प्रकृतिलाई पुनर्स्थापित गर्नका लागि अभ्यास गर्न सक्छौँ, साधना गर्न सक्छौँ।
Our true nature is full of wisdom, even though we don't go to school, because 诸佛妙理非关文字。
र हामीले साधना, सरी, हामीले चाहिँ स्कुल नगए पनि, हामीले शिक्षा हासिल नगरे पनि हामी सत्प्रकृतिलाई पुनर्जागरण गराउन सक्छौँ, किनकि अघि नै उहाँले बताइसक्नु भएको छ, सत्प्रकृति अथवा बुद्धका सारहरू भनेको भाषामा हुँदैन, शिक्षामा हुँदैन।
While he was selling firewood in the market, and one day he met a customer. A customer bought some firewood and had him deliver it to his shop, and then he took it and paid the money. And on the way out of the gate, we can read the text. When on the way out of the gate, he saw someone reciting a sutra.
र एक दिन एकजना ग्राहकले आचार्यसँग दाउरा किने र त्यो दाउरालाई उनको घरसम्म पुर्याउनका लागि आग्रह गरे। र जब उहाँ दाउरालाई पसलसम्म पुर्याएर पैसा लिएर हिँड्नुभयो, त्यहाँ बाहिर उहाँले एकजना मानिसलाई देख्नुभयो जो सूत्र पढिरहेका थिए। त्यो सूत्रका शब्दहरू सुन्ने बित्तिकै छैटौँ आचार्यको मस्तिष्कमा एउटा ज्ञानको ज्योति बले जस्तै भयो र उहाँले सोध्नुभयो, तपाईँ के सूत्र पढिरहनु भएको छ?
And the moment he heard the words of the sutra, his mind was enlightened.
र उहाँले जब त्यो सुन्नुभयो सूत्र, सूत्र सुन्ने बित्तिकै उहाँलाई चाहिँ मस्तिष्कमा एउटा झिल्का आए जस्तो, एउटा ज्ञानको ज्योति बले जस्तो भयो।
So we can see his spiritual foundation was so excellent that he felt enlightened even before he received Tao.
र हामी देख्न सक्छौँ उहाँको आध्यात्मिक आधार, आध्यात्मिक जग कति बलियो थियो, कति मजबुत थियो। उहाँले अरूले पढेको सूत्र सुन्ने बित्तिकै उहाँको मस्तिष्कमा प्रबोधित एउटा चाहिँ ज्ञानको जागरण भयो, प्रबोधित हुनुभयो उहाँ।
And then he asked the person what sutra he was reciting.
तसर्थ उहाँले सोध्नुभयो, तपाईँले के सूत्र पढ्नुभएको हो?
And then he answered, it is the Diamond Sutra.
त्यसपछि उहाँले भन्नुभयो, यो हिरक सूत्र अथवा वज्रछेदिक सूत्र हो।
And he asked, where do you come from and why do you recite this sutra? And he said, I come from Dongchan Temple.
र उहाँले फेरि सोध्नुभयो, तपाईँ कहाँबाट आउनुभयो र तपाईँले यो सूत्र किन पाठ गर्नुभयो? उहाँले भन्नुभयो, म चाहिँ तोङछान मन्दिर अथवा यो चाहिँ एउटा चाहिँ टाढाको एउटा स्थान अथवा वाङमै भन्ने ठाउँको तोङछान मन्दिरबाट आएको हुँ।
And Dongchan Temple is in Huangmei. Huangmei is in Hubei province. Hubei province is in central part of China.
चीनको केन्द्रीय भागमा रहेको हुबेई भन्ने ठाउँको ह्वाङमैमा चाहिँ भएको तोङछान मन्दिर हो, त्यहाँबाट म आएको भन्नुभयो।
And there is the fifth patriarch, the great master Hongren, is the presiding abbot and has over 1,000 followers.
र त्यहाँ चाहिँ पाँचौं महान आचार्य महान गुरु होङरन आफ्ना हजारौं शिष्यहरूलाई ज्ञान दिएर त्यहाँको मठ अथवा विहारको प्रमुखका रूपमा बस्नुभएको छ।
And he said, when I went there to make obeisance to the patriarch, I listened to and received the sutra, and Hongren always encourages his disciple and devotees to simply recite and practice the Diamond Sutra so that one can see the intrinsic nature by himself and attain Buddhahood directly.
र सो व्यक्तिले भन्नुभयो, जब म त्यहाँ गएँ र आचार्यलाई आदर अर्पण गरेँ, मैले यो सूत्र सुने र सूत्र सुनिसके पछाडि यो सूत्रलाई मैले ग्रहण गरेँ। महान आचार्य गुरु होङरनले साधक हुन् वा सामान्य मानिस सबैलाई यो वज्रछेदिक सूत्र पाठ गर्न र अभ्यास गर्न सुझाव दिनुभएको हुन्छ, जसका कारण उनीहरूले आफ्नो सत्प्रकृतिलाई चिन्न सकुन्।
And on hearing this, Master Huineng suddenly felt he must have cultivated karmic connections in his past life, so he was able to hear these words.
र तत्कालै छैटौँ आचार्यलाई लाग्यो, मेरा पूर्व कर्महरूका सम्बन्धका कारणले नै मैले यो कुराहरू सुन्न पाएँ।
And then there was a customer who was very generous and gave Master Huineng some silver.
र एउटा चाहिँ भाग्यको कुरा, एकजना ग्राहक जो चाहिँ एकदमै दयालु हुनुहुन्थ्यो, उहाँले झन्डै 400 ग्राम जतिको चाँदी चाहिँ हुइनङलाई दिनुभयो।
Some 400 grams of silver, which is enough to pay for Huineng's mother's food and clothing.
र त्यो जुन चाँदी उहाँले प्राप्त गर्नुभयो त्यो आमाको खाना अनि लुगाका लागि खर्च गर्नका लागि पर्याप्त थियो।
And this customer told Huineng to go to Huangmei to do obeisance to the fifth patriarch. And then Huineng made all the arrangements for his mother and then departed.
र सो ग्राहकले उहाँलाई ह्वाङमै जाऊ र पाँचौं आचार्यलाई दर्शन गर, प्रणाम गर भन्नुभयो र उहाँले आफ्नो आमाका लागि सम्पूर्ण प्रकारका व्यवस्थापन गर्नुभयो र उहाँ ह्वाङमैतर्फ जानका लागि निस्कनुभयो।
And in less than 30 days, he arrived at Huangmei, where he did obeisance to the fifth patriarch.
र जब उहाँ चाहिँ ह्वाङमै पुग्नुभयो, 30 दिनभन्दा 30 दिन चान्चुन समय लाग्यो उहाँलाई र त्यहाँ पुगिसकेपछि पाँचौँ आचार्यलाई उहाँले आदर अर्पण गर्नुभयो, सम्मान व्यक्त गर्नुभयो।
And I checked the Google map and found that from Xinzhou of Guangdong province to Qizhou of Hubei province, the distance is 1,107 kilometers.
र भर्खरै चाहिँ उहाँले हुइनङले आफू हिँड्न सुरु गर्नुभएको ठाउँ र गुरु भएको ठाउँसम्म पुग्नको लागि कति दूरी रहेछ भनेर गुगल म्यापमा उहाँले सर्च गर्नुभयो हाम्रो वक्ता लिनले र के पाउनुभयो भने 1107 किलोमिटर दूरी रहेछ।
If a person walk the distance 24 hours a day, it would take 11 days to walk this distance.
र यो दूरी भनेको चाहिँ एकजना मानिसले 24 घन्टा लगातार हिँडेको हिँडै गर्यो भने पनि 11 दिन समय लाग्दो रहेछ पुग्नका लागि।
So Huineng taking less than 30 days to get there means aside from sleep, he used all the time he had to walk.
र यसबाट हामी के देख्न सक्छौँ भने उहाँले सुत्ने समयभन्दा बाहेक सम्पूर्ण समय हिँड्नमा नै प्रयोग गर्नुभएछ त्यहाँसम्म पुग्नका लागि।
His intention to pursue after the Supreme Dharma is so urgent.
किनभने उहाँको एउटै मात्र उद्देश्य थियो सर्वोच्च धर्मलाई हासिल गर्नु र बुद्धत्व प्राप्त गर्नु।
And then he met the fifth patriarch finally.
त्यसपछि उहाँले पाँचौं प्रबुद्ध गुरुलाई भेट्नुभयो।
And the first time they met, the fifth patriarch asked him, "Where are you from? What do you seek?" And he replied, very famous quote. He said, "I'm a commoner from Xinzhou in Lingnan, and I have come this far to pay reverence to you." Here, the famous quote, "I seek to be a Buddha and nothing else."
र पाँचौं आचार्यले उहाँलाई सोध्नुभयो, तिमी को हौ र के कामका लागि यहाँ आयौ? र छैटौं गुरुले उत्तर दिनुभयो, म लिङ्नानको सिन्चो प्रान्तबाट आएको एउटा सामान्य मानिस छु र म यति टाढा हजुरको दर्शन गर्नको लागि आएको छु। म बुद्ध बन्ने इच्छा राख्दछु, यस सिवाय केही होइन।
In Chinese, usually we, during our lectures, we quote this quote very often, 唯求做佛，不求余物, which means someone is so determined to pursue after the ultimate truth, so confident in, and he know what he is doing.
र चिनिया भाषामा जब उहाँहरू हाम्रा वक्ताहरू, अग्रज वक्ताहरू कक्षा लिनुहुन्छ, यो वाक्यलाई धेरै पटक प्रयोग गर्नुहुन्छ। यदि कोही मानिसको एउटा चाहिँ बुद्ध बन्ने अत्यन्त भित्री इच्छा छ र तीव्र उसको चाहिँ उत्कट चाहना छ भने उसले त्यो इच्छाभन्दा बाहेक अरू केही पनि मनमा राख्दैन।
In his pursuit of cultivation will not include fame, fortune, privileges, titles, positions, nothing else, just Buddhahood.
र यहाँ हामी देख्न सक्छौँ, छैटौँ आचार्यले के भन्नुभयो भने म मात्र बुद्ध कसरी बन्ने त्यो चाहन्छु, म प्रख्याति चाहन्न, पैसा चाहन्न, कुनै पदवी चाहन्न, मलाई कसैले चिनोस् भन्ने चाहन्न, म केही पनि अरू चाहन्न।
And then the fifth patriarch gave Huineng Master a trial, a great test.
र त्यस पछाडि पाँचौँ गुरुले एउटा जाँच लिनुभयो, एउटा परीक्षा लिनुभयो।
The fifth patriarch said, "You are from Lingnan and you are a barbarian, which means you are not civilized. How do you expect to be a Buddha?"
र उहाँले भन्नुभयो, तिमी त दक्षिणका मानिस हौ र दक्षिणका मानिसहरू एकदमै आदिवासी अथवा एकदमै जङ्गली प्रकृतिका हुन्छन्, संस्कारी हुँदैनन्, कसरी तिमी बुद्ध बन्न सक्छौ?
Because fifth patriarch knew Master Huineng was with a very great spiritual foundation, so he can shoulder the test. But For some other people who are not with this great spiritual foundation, the fifth patriarch was very merciful.
र पाँचौँ गुरुले जब यो सुन्नुभयो, उहाँले बुझिहाल्नुभयो कि छैटौँ आचार्यको आध्यात्मिक जग एकदमै बलियो छ। त्यसमा उहाँले फेरि एउटा जाँच लिने विचार गर्नुभयो। तर अरू सामान्य मानिसहरूप्रति भने पाँचौँ आचार्य एकदमै करुणामयी हुनुहुन्थ्यो।
I think this slide is today's last slide because time is up. Okay, and okay, go ahead.
र यो अन्तिम चाहिँ स्लाइड हुनेछ आजको, र किनभने आजको समय झन्डै झन्डै सकिन लागेको छ भनेर वक्ताले भन्दै हुन्छ।
This slide full of famous quotes. Fifth patriarch say, "You are barbarian. How do you expect to become a Buddha?" And he said, although people may be from north or south, there is fundamentally no north or south in the Buddha nature. 人虽有南北，佛性本无南北。
र जब परम गुरु पाँचौँ गुरुले उहाँलाई भन्नुभयो, तिमी त दक्षिणका मानिस हौ, एउटा आदिवासी व्यक्ति हौ, एउटा तिमी चाहिँ संस्कारी व्यक्ति होइनौ, तिमी कसरी बुद्ध बन्न सक्छौ? त्यतिखेर छैटौँ आचार्यले भन्नुभयो, मानिस उत्तर र दक्षिणका हुन सक्छन्, तर बुद्ध स्वभावको कुनै उत्तर र कुनै दक्षिण हुँदैन।
And while this barbarian's body is different from your reverence's body, how can there be any difference in the Buddha natures within?
र उहाँले त्यसमा थप्नुभयो, आदिवासीका रूपमा मेरो र हजुरको शरीरमा भिन्नता छ, तर हाम्रो बुद्ध प्रकृतिमा कसरी फरक हुन सक्छ?
Okay, and okay, we often say Tao is beyond the limitation of nationality, beyond the limitation of skin color, position, genders, without any discrimination of all those external conditions. Inherent Buddha nature is within each and every one of us, and that is Tao.
र हामी भन्छौँ बुद्ध स्वभाव मानिसको रङमा, छालाको रङमा, देशका राष्ट्रियताको रूपमा, जात जातिका रूपमा, त्यसमा बुद्ध स्वभावको कुनै पनि फरकपन हुँदैन। हामी सम्पूर्णमा एउटै प्रकारको, एउटै खालको बुद्ध स्वभाव छ, सत स्वभाव छ। त्यसलाई हामी ताओ भन्दछौँ।
This is just exactly as what sixth patriarch's answer to fifth patriarch's questions. 人虽有南北，佛性本无南北。Buddha nature is equal to all.
यो एकदमै महत्त्वपूर्ण उत्तर छैटौँ आचार्यले दिनुभएको छ। मानिसहरू फरक फरक ठाउँका हुन सक्छन्, बुद्ध स्वभावको स्थान हुँदैन र भिन्नता मानिसहरूमा हुन्छ, बुद्ध स्वभावमा हुँदैन भनेर यही उत्तर उहाँले पाँचौँ आचार्यलाई दिनुभएको थियो।
So because our session is only 1 hour, so I need to stop. I did not expect that we proceed in so slowly. So next time, probably I need to select readings from the material I prepare so that we can go further.
र हाम्रो
Not tomorrow, next time, yeah, next week.
अर्को कक्षादेखि चाहिँ हामी यी पढ्ने कुराहरूलाई केही छनौट गरेर पढ्नेछौँ, जस कारणले हामी अझ धेरै कुराहरूलाई ग्रहण गर्न, आत्मसात गर्न सक्षम हुनेछौँ।
Okay, if I have made any mistakes, I hope God and Buddha forgive me, and all the seniors and lecturers give me comments. Thank you. Thank you very much.
र यो कक्षाको अवधिमा यदि मैले केही गल्तीहरू गरेको भए म भगवान बुद्धहरूसँग क्षमा याचना गर्दछु र हाम्रा अग्रज गुरुहरू।